उठ्ने 6 बजे उठेको, अनि एकछिन सुत्नु पऱ्यो, टाइम छ गऱ्यो भनेर सुतेको। कता हो कलेज ल क्लासरुम चाहिँ आज थाहै भएन, अब खोज्नुपर्छ। जाने बुझेको हल्का फुल्का आफूले सिकिने आएको छ, त्यस कसरी सर गर्ने, केयर गर्ने, के 25 रुपियाँको लागि लफडा गर्नु र भनेर फेरि नगरिकन आएको कि के, तर रिसाउँदै जाने तँलाई घर। हेलो एन्ड नमस्ते, गुड मर्निङ। भर्खरै यता कलेज आइसक्यो। आज त कस्तो ढिला भयो कि, मतलब उठ्ने 6 बजे उठेको, अनि एकछिन सुत्नु पऱ्यो, टाइम छ गऱ्यो भनेर सुतेको, 9:49मा उठिरह। खानासाना नआएर यति मुख उठेर ब्रस गरेर कलेज आइदिएको। भर्खरै कलेज आइपुग्यो। अब जानुपर्छ प्र्याक्टिकल ल्याबतिर, प्र्याक्टिकल छुटिसक्यो। साथीहरूलाई फोन गरेको गरेछ। पसिना त तेप्ते भयो, आज बिहानमा घामै लागेको थिएन र केही नलगाइ आएको, घाम लागेको थियो अनि त्यही भएर केही नलगाइकन आएको। अहिले त यस्तो हात पोलिरह, अनि त्यही माथि सबै डढ्यो हातसात, अनि पसिना पनि एकदम आयो। के अरे ज्याकेट पनि नलगायो, केही नलगाएको, पानी पर्छ खै भन् त्यहाँ म उठ्दा त जे पानी पर्ने टाइपको भएको थियो कि। अनि गरेको अहिले हेर्नु मौसम पनि त्यस्तै छ नि त। अब कलेजको ल्याबतिर जानु हो, अहिले भेट्नु पर्ला। अहिले एकदम हतार भयो, पछि धेरै छिटो साइकल चलाएर आएर पसिनाले भिजिसकेको छ कन ढाड पनि। अब जानु पऱ्यो, कता हो कलेज ल क्लासरुम चाहिँ आज थाहै भएन, अब खोज्नुपर्छ। क्लास हुन्छ भनेर खाना नखाई नखाई बिहानमा आएको, बट भएन, मतलब एक मिनट भयो, त्यसपछि भएन कि झ्याउलाने जस्तो यत्रो टाइम खाली पेट बसियो। अब त्यही भएर घर फर्किनु लागेको सबैले सल्लाह गरेर। कस्तो आज त भोक लाग्दै आएको, त्यही पनि नहुने कि। यस्तै गर्छन् कि टिचरहरूले, भोलि आएर क्लास सब गर्ने भन्छन्, त्यसपछि कोही आउँदैनन्। त्यही भएर झुट बोल्ने हेरेर त्यही भएर आउनु नि मन लाग्दैन कि त्यो खासै रेगुलर क्लास नि। अब आएको दिनमा पढाइदिँदैनन्, अब पढाएको दिनमा फेरि हामी आउनु मन लाग्दैन, मतलब आइँदैन कि के न के गरेर। लाइब्रेरीमा होइन, अब समर भ्याकेसन हुनुभन्दा अगाडि एउटा बुक लगेको थियो, अनि एक महिना समर भ्याकेसन भयो, अनि 5-6 दिन बढी भयो थियो कि बुक रिटर्न नगरेको। अनि बुक रिटर्न गर्न गएको 5-6 दिनको त अब एक दिनको 1 रुपियाँ हो नि त, त्यो दरले त 1 रुपियाँ 5 रुपियाँ 6 रुपियाँ भयो होला सोचेको, अहिले त 25 रुपियाँ रे कि। अनि मैले लगेको डेटभन्दा पहिल्यै लगेको थियो भनेर भनिरह, अनि कस्तो अचम्मै लाग्यो कि लाइब्रेरीको त्यो व्यवस्थापनसँग नि अचम्मै। अब त्यहाँ डेट क्लियरली छ नि त, त्यही पनि स्टिल भड्डो है। अब के 25 रुपियाँको लागि लफडा गर्नु र भनेर फेरि नगरिकन आएको कि के। तर आज उतातिर के को प्रोग्राम रहेछ खै, उ देखाइन्छ हजुरहरू नि उतातिर के को, यहाँ समथिङ के को भवन छ कि मिटिङहरू भइरहेको छ, त्यहाँ के मिटिङ छ जस्तो छ, या केही प्रोग्राम थियो होला। अनि त्यही भएर आज मान्छेहरू धेरै छन्। अब के गर्ने, भोकै भोकै आएको, क्लास पनि भएन, अब यतिकै रिसाउँदै जाने तँलाई घर। अब घर जाने हो, अनि खाजासाजा खाने। आज त पानी नि घाम नि लागेन, पानी नि परेको छैन, तर पानी पर्छ होला जस्तो भयो। घर जाने होला, अब घर जाने बस्ने, खाजासाजा खाने। यहाँ होइन अब पार्किङ गर्ने ठाउँ है, यहाँ मेरो साइकल छ होइन। अनि यहाँ चाहिँ कस्तो बब्बाल बाइक रहेछ कि, मतलब एडिबी 250 हो कि 350 390 हो थाहा भएन, केटिएमको एडिबी, तर दामी रहेछ कि नयाँ। सायद कति हो यो, 250 नै रहेछ है, 250। कस्तो नयाँ दामी रहेछ कि, बब्बाल लाग्छ मलाई यो बाइक चाहिँ। कुनै दिन पैसा भने पैसा भएछ भने किनौँला नि है, के छ र। कलेजबाट आइयो, एकछिन कामसाम गरियो, पढियो सढियो, एकछिन नोटहरू प्रिपेरेसन गरियो। अनि अब चाहिँ कति बज्यो भन्दा 5 बजे 24 मिनट भयो नि त। अनि अब एकछिन हिँड्न जानु पऱ्यो। आज फर्स्ट टाइम इभिनिङ वाक पनि गरिदिनु पऱ्यो, कस्तो हुँदो रहेछ। रुममा बस्दा बस्दा कस्तो पढ्दा लेख्दा त अलिकति गाह्रो भयो, फर्स्ट सेसन भयो जस्तो भयो होइन। अनि यो आज चाहिँ यो जिब्रोमा घाउ भएको कि टुप्पोमा, अनि कस्तो बोल्न मिलिरहेको छैन राम्रोसँग। अब साइकल लिएर जान्छु कि अब यतिकै हिँडेर जान्छु थाहा भएन, जे भयो नि गरौँ ल, त्यो त अब अहिलेको गर्ने हो। ऊ त्यो माथिको डाँडामा जाऊँ भनेको, ऊ त्यो माथिको डाँडामा चाहिँ तिर जाऊँ भनेको, खै के हुन्छ थाहा छैन। मर्निङ वाक जाने ल इभिनिङ वाक जाने क्यान्सल भयो। अब चाहिँ त्यहाँ सफा गर्नु पऱ्यो, गेट बाहिर अगाडि एकदम फोहोर भयो कि त्यहाँ सफा गर्नु पऱ्यो। त्यो सफा गरेपछि हजुरहरूलाई भेट्नु पऱ्यो।
बासीहरू ल्याइयो, अब सफा गर्नु पर्ला। अनि यो चाहिँ के अरे स्क्रुड्राइभर चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ स्क्रुड्राइभरले चाहिँ त्यहाँ सफा गर्नुपर्ने अरे, के भन्छ सफा गर्ने अरे, बनाउनु छ, साइकल बनाउनु पर्ने छ। त्यही भएर त्यसले नै स्क्रुड्राइभरले पनि साइकल पनि डाइरेक्ट बनाऊँ बसेको बेलामा, वा घर बसेको छ नि त आज एक दिन, अनि फ्री भएको बेलामा चाहिँ बनाऊँ। झार पनि खोलिसक्यो, सबै सफा गरिसक्यो। कस्तो भएको छ नि भनेदेखि चाहिँ हजुरहरूलाई यस्तो हो। यता नै गरिसक्यो, अनि यता पनि गरिसकियो होइन, सबै गरिसक्यो। अब साइकल बनाउनु बाँकी छ। त्यो सबै फुकाइ, यो माथिको त फुकाले, यो माथिको फुस्काइसकेँ। यस्तो भएको थियो कि यो अस्ति ब्रेक चाहिँ माथि फुस्काइसकेको, यस्तो यस्तो भयो कि, त्यही भएर यो बनाउनु पर्ने हो। यो अब बनाउने होला। ऐ डल्लु के अरे खै देखाउ त त्यो त, ऐ यता हेलो भनिदेऊ, हेलो भन न। ओइ लोट आउँछ अहिले साइकल, यस्तो ठुलो मच्छर मच्छर आउँछ यार, गयो उड्यो। अँ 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 के गरेर थियो, के गरेर? ल साइकल बनाइदेऊ त, त्यहाँ बनाइदेऊ न, यहाँ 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 अगाडि ब्रेक हुनेमा, ब्रेक हुनेमा बनाऊ न। के भन्नु लाग्यो? फुटेको? त्यो फुटेको होइन, दाइले खुल्काएको। त्यहाँ होइन, यहाँ हो, यहाँ यहाँ राख्ने, त्यो त यहाँ राख्ने। त्यसरी हो राख्ने। मामाले त्यो बनाउँछ अब, अनि त्यसपछि तिमीले राख्ने है। हुन्छ, ओके भनिदेऊ, गुड गरिदेऊ, यता हेरेर गुड गरिदेऊ न, गुड गरिदेऊ, यहाँ गुड गरिदेऊ न मलाई, गुड गरिदेऊ फेरि। अस्ति पनि यस्तै भएको थियो कि, यस्तै यस्तै यो बाहिर निस्केको थियो, अनि यस्तै भएर चाहिँ ब्रेक राम्रोसँग यस्तो अट्केको थियो कि, जाँदैन नि त उता, उता जाँदैन, ब्रेक लाग्नु पर्ने नि त लाग्दैन कि। अनि ए बाबु नउठाउ त। अनि त्यसपछि आज चाहिँ योलाई अब मिल्दैछ भने यो ठुलो गरेर गर्ने, नत्र भयो भने चाहिँ मिलेन छ भने चाहिँ यसलाई झिकेर च्यातेर फालिदिने, अनि त्यस्तै गर्ने होला नि, काम चलाउ बनाउने होला। ओके, यो बनाउनु ट्राई गर्छु, अनि त्यसपछि भेटौँ हजुरलाई। यस्तो भएछ त कहाँबाट ब्रेक लाग्छ त। साइकल पनि हल्का फुल्का त बनाइयो, बनाइयो भन्दा पनि यस्तोसम्म गरियो कि यो अब कुच्चे थियो नि त, अनि त्यसलाई चाहिँ यस्तो अब यहाँबाट यस्तो गरी च्यातेर यसलाई चाहिँ पाइपलाई भित्र थियो नि त पहिला, त्यो भित्र हालियो। अब यसलाई चाहिँ यस्तो अब बनाउनु त सकिँदैन कि यसलाई, अरू केही, यसलाई यस्तो तानेर चाहिँ यसलाई यहाँभित्र हालिदिनु पर्ला, अनि यो लक गरिदिनु पर्ला, अनि त्यत्तिकै भएपछि त ब्रेक लाग्छ होला। त्यति गरिदिनुपर्छ अब। अनि सरसफाइ पनि भयो, सरसफाइ पनि भइसक्यो नि त। अब देख्नुभयो कि भएन तपाईँहरूले, सरसफाइ भइसकेछ। यस्तो देखिएको छ अहिले चाहिँ। बाबुहरू बस्ने चाहिँ माथिको थर्ड फ्लोरमा बस्छ, म चाहिँ यहाँ तलको ग्राउन्ड फ्लोरमा बस्छ। ल अब म साइकल त्यो बनाइसक्छु, अनि त्यसपछि तपाईँहरूलाई भेट्नु पर्ला। अब बाहिर जाने पनि त्यस्तै भयो आज, बाहिर पनि जानु पाइएन। यो पनि अहिले लिएर जानुपर्छ। ल अब म यो बनाउनु पर्ला है।
बनाइ पनि सकियो, अब कामहरू पनि सबै सकियो। अब एकचोटि ट्राई टेस्ट गर्नुपर्छ बाहिर लिएर गएर, बाहिर लिएर गएर ट्राई गर्छु, अनि त्यसपछि हेरौँ के हुन्छ। बनिसक्यो होला जस्तो लाग्छ, अलमोस्ट मलाई चाहिँ जहाँसम्म लाग्छ। फेरि अब यो नबनाए पनि सुख थिएन नि त, एक त यहीमा ट्राभल गर्नुपर्छ, ट्राभल भन्दा पनि जाँदा पनि म यहीमा हिँड्नुपर्छ कि। अब कलेज गए पनि यही, कतै केही काममा गए पनि यही, बजार गए पनि यही, किनकि अब बसमा जाने अब जहाँ गए पनि बढी पैसा पैसा लाग्छ, अनि अब त्यस्तो बढी पैसा हुँदैन नि त अहिले। अब स्टुडेन्ट भनेपछि त्यस्तो पैसा हुने कुरा नै आएन नि त। त्यही भएर चाहिँ साइकल नै बेस्ट आइडिया छ चलाउन। अब यो अब केही भइहाल्यो भने आफूले अब घरमै बनाउने यताउति गर्ने। अब अहिलेसम्म लगेको दुई तिन पटक लगेको छ होला, त्यही पनि अब दुई तिन पटक लगे पनि गियर लक बनाउनु गएको थिएँ पहिला एकचोटि, त्यस पनि महँगो भनेर नबनाइकन आएको कि। अब यसको राम्रोसँग गियर चेन्ज हुँदैन नि त होइन, अब त्यही पनि एउटै गियरमा त्यसै चलाइराख्छु कि, किनकि गियरै राम्रोसँग चेन्ज नहुने। अनि अब पहिला सर्भिसिङ गर्न लगेको थियो, सर्भिसिङ एकदम महँगो भनेर त्यसपछि नगरिकन आएको होइन। अब जाने बुझेको हल्का फुल्का आफूले सिकि नै रहेको छ, त्यस कसरी गर्ने केयर गर्ने भनेर, त्यही अनुसारको आफूले गरिँदा नै हुन्छ। त्यसपछि अनि आफूले पनि सिक्ने नै हुन्छ कि, यो चाहिँ हुँदो रहेछ। अहिले आफूले गर्नु थालेपछि थाहा पाइएछ। अब बाहिर लगेर एकैछिन ट्राई गर्नु पऱ्यो, ब्रेक लाग्छ कि लाग्दैन भनेर। अनि हेर्नु होला है तपाईँहरूले पनि त्यो ट्राई गरेको चाहिँ। अब सरसफाइ सबै सामानहरू नि यति गरेर छोडेर आयो। अब आसी त्यो घाँस काट्नलाई आसी थियो, त्यो पनि छोडेर आयो। अनि प्लस अब त्यो स्क्रुड्राइभरहरू पनि थियो कि, त्यो स्क्रुड्राइभरहरू पनि छोडेर आएँ। अब छोडेँ, कस्तो अँध्यारो देखेको यता त, छोडेर आइयो। त्यो अब चाहिँ साइकल टेस्ट गर्नु पऱ्यो, बन्यो कि बनेन भनेर। अब साइकल टेस्ट गरेपछि चाहिँ अब खाना बनाउनु पऱ्यो। बिहानदेखि खाना पनि खाइन पाइएको छैन, अब खाना पनि कसैले बनाएन, मतलब ढिलाइयो। ढिलाएपछि अब यस्तो यताउति गर्दा गर्दा नै रात परिहाल्यो कि, त्यो सरसफाइ गर्दा यताउति गर्दा। अब चाहिँ म साइकल ट्राई गर्नु पर्ला ब्रेक। कसो साइकलको टेस्ट गरौँ भनेको ब्रेकको भएन कि, यसो टेस्ट गरिदिएको थिएँ, अन्त धेरै मान्छे आएर गर्नै पाएन कि, क्यामेरा राखेको ठाउँमा मान्छे आइदिएर अन्त ट्राई गर्नै पाइएन। अनि त्यही भएर अलिकति मात्र भिडियो बनाएँ, त्यही पनि अब हेर्छु। अनि अहिले के गरेर राम्रो रहेछ भने हालिदिन्छु, नत्र त हाल्दैन त्यो गेम पनि एडिट गर्दाखेरि अहिले। तर सानो भिडियो त बनाएको छु अरे। ऊ त्यहाँबाट हो कि त्यो छतको अङ्कलले ए त्यहाँ सुटिङ भइरहेको त्यो भन्दा त अनि लासी एकदम अप्ठ्यारो भयो कि। अनि भएन, भिडियो सुट गर्नै अप्ठ्यारो भयो। अब खानासाना बनाउने होला, नुहाउने होला, नङहरू नि एकदम फोहोर भयो। अघि झारो खोलेर सफा गरेको थिएँ नि त, सफा गरेपछि एकदम फोहोर भयो खुट्टाहरू नि। अब नुहाउँछु अनि खानासाना बनाउँछु। आज त चिटिक्क च्याट्ट बनाएर खाना बनाउनु पर्ने हो, म खाना बनाउनु पर्ला अब। हो, खानासाना पनि खाइयो, अनि ब्रसहरू पनि गरियो, अनि सब भाँडासाँडा धुइयो, सबै किचनहरू सबै ट्याक्क टुक्क मिलाइयो। अन्त सबै भुइँहरू पनि सबै सफा गरियो, बढालियो। अनि त्यसपछि अब एकछिन पढ्नु पर्ला अनि सुत्नु पर्ला। हस्, आजको लागि यति नै।